गणेश नेपाली को स्वास्थ्य अवस्था कस्तो रहेछ?
गृहमन्त्रीज्यू, उहाँको स्वास्थ्य अवस्था कस्तो रहेछ?
गम्भीर छ, गम्भीर छ। सरकारले सबै रिसोर्सेस युज गर्छ उहाँलाई बचाउनुलाई, गर्नै पर्यो नि, आफ्नो नागरिक बचाउनु।
अब
अहिले कहाँ लगिँदैछ गृहमन्त्रीज्यू? अहिले कहाँ लगिँदैछ?
अहिले बाटो क्लियर गर्न आँटेको उहाँलाई लान।
गृहमन्त्रीज्यू, गणेश नेपाली को स्वास्थ्य अवस्था कस्तो रहेछ?
गृहमन्त्रीज्यू, उहाँको स्वास्थ्य अवस्था कस्तो रहेछ?
गम्भीर छ, गम्भीर छ। सरकारले सबै रिसोर्सेस युज गर्छ उहाँलाई बचाउनुलाई, गर्नै पर्यो नि, आफ्नो नागरिक बचाउनु।
अब
अहिले कहाँ लगिँदैछ गृहमन्त्रीज्यू? अहिले कहाँ लगिँदैछ?
अहिले बाटो क्लियर गर्न आँटेको उहाँलाई लान।
गृहमन्त्री सुदन गुरुङ यति बेला वीर अस्पतालबाट निस्किँदै हुनुहुन्छ गणेश नेपाली को स्वास्थ्य अवस्था बुझ्दै। तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द।
सबै क्लियर छ बाटो, होइन? एकछिन चेक गर्नु बाटो कति क्लियर छ।
गृहमन्त्रीज्यू, स्वास्थ्य अवस्था कस्तो रहेछ अहिले?
गृहमन्त्रीज्यू, उहाँको स्वास्थ्य अवस्था कस्तो रहेछ अहिले?
यति बेला गृहमन्त्री सुदन गुरुङ गणेश नेपालीको स्वास्थ्य अवस्था बुझ्दै।
तपाईँले देख्न सक्नुहुन्छ यति बेला सुरक्षालाई निकै नै बलियो पनि बनाइएको छ भने बाटो क्लियर गर्नको लागि उहाँलाई वीर अस्पतालबाट
गणेश नेपालीको ज्यानको रक्षाको लागि यो देखाउँ भर्खरै बाटोको अवस्था भन्दै गृहमन्त्रीज्यू निस्किनु भएको छ र उहाँले खासै ठुलो प्रतिक्रिया चाहिँ दिन चाहनु भएन। हामीले पनि यो अवस्थामा उहाँलाई धेरै प्रश्न गर्न सकेनौँ। अवस्था देखाउँ, यो वीर अस्पताल अगाडिको अवस्था हो। अब।
यसरी खाली गरिँदैछ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ सुरक्षाको हिसाबले पनि निकै नै कडा बनाइएको छ भने वीर अस्पतालको वरिपरिको परिसरलाई निकै नै कडा गरिएको छ भने वीर अस्पताल हो दर्शकवृन्द। यो एम्बुलेन्समा हालेर गणेश नेपालीलाई थप उपचारको लागि नेपाल बाहिर पठाउने कार्य हुँदैछ, दिल्ली लैजाने।
यो भिडियो है हिजोको त्रिपुरेश्वरको घटना। उहाँ भाइ चाहिँ पठाओ चालक हुनुहुँदो रहेछ। उहाँले चाहिँ हिजो नगर प्रहरीले उहाँले रोकिरहेको बाइकमा चाहिँ लक गरिदिएपछि मसँग निश्चित रकम तोकिएको रकम चाहिँ छैन भनेर वाद विवाद भइसकेपछि चाहिँ उहाँ भाइले आत्मदाहको प्रयास गर्नुभएछ र उहाँको लगभग शरीर चाहिँ 60% भाग चाहिँ जलिसकेको स्थिति छ अरे होइन, 40% भाग चाहिँ राम्रो छ अरे होइन, र अवस्था चाहिँ गम्भीर छ भन्ने कुरा पनि आएको छ। तर भाइ चाहिँ सामान्य तरिकाले बोल्न पनि सक्नुहुन्छ अरे होइन। यो कुरा सुन्दाखेरि कता कता नराम्रो पनि लागेको थियो। तर फेरि बेलुका सुत्ने बेलामा चाहिँ एउटा समाचार के आयो भनेदेखि चाहिँ सरकारकै पहलमा उक्त भाइलाई चाहिँ नेपालमा होइन इन्डिया लिएर गएर थप उपचार गर्ने भन्ने कुरा चाहिँ आएछ होइन। र सम्पूर्ण त्यो भाइलाई लाग्ने खर्च जति सम्पूर्ण नेपाल सरकारले बेहोर्ने भन्ने कुरा पनि आएछ। त्यसको लागि त एकदमै राम्रो काम हो होइन। अनि कतिले भन्नु होला, कतिले अब आफ्नो विचार हो होइन। तर म यो विषयमा के भन्छु भनेदेखि चाहिँ नियम भनेको सबैलाई बराबरी हुन्छ होइन, चाहे पठाओ चलाएको हो चाहे
अब आज जुन त्यो भाइले चाहिँ अब नगर प्रहरीको कारणले भनेर चाहिँ जुन उसले आफ्नो शरीरमा चाहिँ अब पेट्रोल खनाएर चाहिँ आत्मदाह गर्ने प्रयास गर्यो होइन, यो कुरामा सबैजनाले बुझ्न के जरुरी छ भन्दा नि होइन, नियम कानुन सबैले पालना गर्नुपर्छ कि। तपाईँहरू आफै भन्नु, देशको जिम्मेवारी नागरिक तपाईँहरू होइन, अनि तपाईँहरू जिम्मेवारी नागरिक भएपछि के जहाँनिर रोक्न मनाइ छ भनेको ठाउँमा तपाईँहरू सबैजनाले चाहिँ 5 मिनट, हामी नेपाली कुकुरहरू भएको यही कारणले गर्दा होइन, देश बिग्रेको यही कारणले गर्दा होइन, हुँदैन भनेको ठाउँमा हुँदैन हुँदैन क्या। तिमीहरू भनेको के भन्दा जबरजस्ती गर्छ क्या 5 मिनट समय, किन हुँदैन भनेको ठाउँ हुँदैन नि त नि, तिमीहरूले जबरजस्ती गरेर हुन्छ। त्यही भएर कानुनको नियममा एउटा कानुन राज्यमा बसेपछि कानुनको पालना गर्न। अनि एउटा त्यो यदि ल वास्तविकता केही थियो भने इमर्जेन्सी कुरा भन्ने कुरा छुट्टै कुरा हो क्या, तर सबैजनाले नेपालमा बानी यस्तो छ कि होइन, कसैले पनि नियम मान्न तयार छैन क्या। बानी त्यस्तै छ कि सबैजनालाई जबरजस्ती सबै कुरा जबरजस्ती गर्न पायो भने हेपाह प्रवृत्ति छ क्या, नेपालीको बानी हेपाह प्रवृत्ति छ, हेलचेक्राइ गर्ने बानी छ। त्यही भएर नियम कानुन सबैले पालना गर। यसरी कसैले आफ्नो शरीरमा पेट्रोल खनाउँदैमा सरकारलाई चाहिँ गैर जिम्मेवारीपूर्ण अथवा चाहिँ सरकारलाई चाहिँ दोषी देखाउने काम नगर। नियम कानुन भनेको सबैको लागि बराबर हो। कुरा बुझ्यो नि?
तिमी खुब बुद्धिमानी रहेछौ। हर्क साम्पाङले ट्राफिक नियम उल्लङ्घन गरे बापत यति धेरै जरिवाना लिनु हुँदैन भन्ने विषयलाई लिएर तिमीले हर्क साम्पाङलाई मूर्ख भनिरहेको छौ नि। तिमीले आज एउटा न्युज सुन्यौ होला, एकजना पठाउ चलाउने गणेश नेपाली भन्ने भाइलाई ट्राफिक पुलिसले 10,000को टिकट काट्नुको लागि काट्छु भन्दाखेरि आफूसँग 10,000 पैसा नभएपछि बरु म मर्छु भनेर प्रहरीहरूको अगाडि नै आफ्नो जिउमा पेट्रोल लगाएर आगो लगाएर मर्नु खोजेको। अब तिमीले मलाई भन, यसको जिम्मा कसले लिन्छ? राज्यले लिनुपर्छ कि पर्दैन? यदि राज्यले लिँदैन भने तिमी लिन सक्छौ यसको जिम्मा? निकै बाठी भएर तिमीले हर्क साम्पाङलाई लेक्चर दिइरहेको छौ नि। तिम्रो लागि 10,000 पैसा केही पनि होइन होला। तिमी धनी बाउको छोरी होला, धनी बाउको बुहारी होला। तिमी 10,000को ठाउँमा 1 लाख पनि तिर्नु सक्छौ होला, तर सबै नेपाली जनताहरूले 10,000 तिर्नु सक्दैन जरिवाना। सबै नेपाली जनताहरू तिमी जस्तो धनी छैन। राज्यले पनि जरिवाना लगाउनुभन्दा अगाडि अध्ययन गर्नु पर्थ्यो होला नि। हामीले यति जरिवाना लगायौँ भने नेपाली हाम्रो जनताहरूले तिर्नु सक्छ कि सक्दैन भनेर अध्ययन गर्नु पर्थ्यो कि पर्दैन थियो? तिमीले कुरा गरिरहेको छौ सिस्टम हुनु पर्यो, सिस्टम हुनुलाई पैसा चाहिन्छ, नियम कडा हुनु पर्यो। नियम कडा भयो भने लापरवाही गर्दैन भन्छौ नि। दुर्घटना भन्ने कुरा, एक्सिडेन्ट भन्ने कुरा नि गर्छु भनेर हुँदैन, यो कारणवश हुने कुरा हो। कहिले प्राविधिक कारणले हुन्छ, कहिले टेक्निकल कारणले हुन्छ। अनि देशमा पैसा छैन, राज्यमा पैसा छैन भन्दैमा जनताहरूलाई तिर्नै नसक्ने जरिवाना ठोक्नु पाइन्छ? तिमीहरूले हर्क साम्पाङको क्युआरको कुरा गर्छौ नि सधैँ, तिमीहरूलाई हर्क साम्पाङले क्युआरको हिसाब किन देखाउने? तिम्रो पैसा हो त्यो, तिम्रो लोग्नेको पैसा हो त्यो, तिम्रो बाउको पैसा हो त्यो, तिम्रो ससुराको पैसा हो त्यो। अनि तिमीहरूलाई चाहिँ क्युआरको हिसाब कहिले दिने भनेर सोध्नुलाई लाज लाग्दैन, सरम लाग्दैन? हर्क साम्पाङले राम्रै कुरा गरे पनि तिमीहरूको चाकमा चाहिँ ज्वाला फुट्छ। यस्तै भएर हो, यस्तै हुन्छ है। मान्छेहरू मर्नु थाले कि थालेन? अब जरिवाना तिर्नु सकिँदैन भनेर मान्छे मर्नु थाले कि थालेन? यस्तै हुन्छ है भनेर हर्क साम्पाङले बारम्बार भनेको हो। जरिवाना धेरै नठोकौँ, जरिवाना धेरै ठोक्नुभन्दा शिक्षामूलक तालिमहरू दिउँ भनेर भन्दै आएको कुरा हो।
नेपालको दुर्गम भूभागबाट काठमाडौँ आएका र केही गरिरहेका, गर्न कोसिस गरिरहेका, अलमोस्ट बेरोजगार अवस्थामा रहेका एकजना युवाले काठमाडौँमा आत्मदाह गरेको प्रयासबाट एक किसिमले सम्पूर्ण नेपाली जनताहरूको देश विदेशबाट ध्यानाकर्षण भएको छ। बेरोजगार युवाहरू कसरी समस्यामा छन् र उनीहरूलाई राज्यले कुनै केही गर्दाखेरि कति चोट पुग्छ भन्ने कुराको यहाँ चाहिँ छर्लङ्ग यसबाट देखिन्छ। राहदानी विभागको अगाडिपट्टि गएर उनले पेट्रोल खन्याएर त्रिपुरेश्वरमा आफैले आफैलाई आगो लगाए र उनको खुट्टा जिउ लगायत धेरै ठाउँमा चाहिँ सख्त घाइते भएका छन्। अलिअलि मुखले बोल्न सकेको भन्ने कुरा चाहिँ प्रहरी एसपीले अघि भर्खरै थोरै जानकारी दिएको कुरा छ, नभएदेखि उनको स्वास्थ्य अवस्था गम्भीर छ। आत्मदाह भनेको कसैले पनि रहरले गर्दैन, आफ्नो शरीरमा आफैले आगो लगाउने भनेको सानो कुरा होइन, त्यो सानो त्याग होइन। प्रसङ्ग के रहेछ भने काठमाडौँ महानगरपालिकाले उनको मोटरसाइकलमा व्हिल लक गरिदिएको रहेछ। त्यो चक्कामा कारबाही गर्नलाई लक गरिदिने हुन्छ। त्यो गरिदिएपछि उनी चाहिँ त्यसैको वाद विवादमा, महानगर प्रहरीको वाद विवाद हुँदाहुँदै त्यहाँ त्यो राजधानी विभागको अगाडिपट्टि त्यसरी चाहिँ आगलागी आफैले आफैलाई आगो लगाएका रहेछन्। अब प्रसङ्ग जेसुकै भए तापनि यो देशभित्र भएको घटना हो र देशको राजधानी जस्तो मुटु जस्तो ठाउँमा भएको हो र यो आगो लगाउने गणेश नेपाली भन्ने मान्छे उनी मुगुको सोरु गाउँपालिका 1बाट आएका रहेछन्। आफैमा एउटा अति दुर्गम मध्ये दुर्गम ठाउँ हो यो र त्यो ठाउँप्रतिको सम्मानको लागि, नेपालको चाहिँ दुर्गम ठाउँको एउटा चाहिँ स्थितिको लागि पनि यो विषयमा प्रधानमन्त्री बालेन शाहले स्वयं हस्तक्षेप गरेर अथवा गृहमन्त्री स्वयंले यो घटनालाई ह्यान्डल गरेर यो विषयमा चाहिँ यसको छिनोफानो गरिनु पर्दछ। अहिले वास्तवमा यस किसिमको एउटा मानवीय घटना आयो भनिसकेपछि उता मुगु सुदूरपश्चिमतिरदेखि पहिलादेखि अलिकति चाहिँ अरू पार्टीको राजनीति गरिआएकाहरू, काङ्ग्रेस एमाले पार्टी गरिआएकाहरूलाई चाहिँ खुँदो भइहालेछ। उनीहरूले चाहिँ सडकमा जुलुस नारा निकाल्दै बेरोजगार युवा बालेन सरकार मुर्दाबाद भन्दै उनीहरू त के चाहिएस्, के खोज्छस्, काना आँखो, विषय के हो, विषयवस्तु के हो, समाधान कसले गर्ने हो, कहाँ के हो, त्योसँग उनीहरूलाई केही सरोकार हुँदैन होइन। 35 वर्ष कसरी यी युवाहरू तडपाइएको रहेछ र आज उनीहरू यो चोटमा र समस्यामा छन् भन्ने कुराको पृष्ठभूमि उनीहरूलाई बुझ्न जरुरी हुँदैन होइन। त्यस कारणले गर्दाखेरि नारा लगाइदिन सजिलो छ होइन, र यसलाई काम गरेर पार लगाएर लिएर जान सजिलो छ। अनि युवाहरू पनि सानो कुरामा एउटा चाहिँ चित्त दुखाएर जलि नै हाल्ने भन्ने त्यो पनि चाहिँ ठिक होइन कि ठुलै एउटा राष्ट्रिय विषय अति थामी नसक्नु सिचुएसन आएपछि एउटा कुरा रहन्छ होइन। अब यी भाइप्रति एकदम सहानुभूति हुँदाहुँदै पनि, उनीप्रति नै हाम्रो मन भावना सबै कुरा हुँदाहुँदै पनि यस्तो छिटो निर्णय पनि युवाहरूले लिनु चाहिँ हुँदैन होइन। त्यसले गर्दाखेरि अब समस्या त उनलाई पर्यो नि त होइन, उनी अपाहिज भए, अब कसरी गरी खाने, धेरै कुराहरू समस्या छ नि। 25 वर्षको मान्छे, घर परिवारको छोरा, अब उनको पछाडि डिपेन्ड भएको आमा बुवाहरू कतिजना हुनुहुन्छ होइन। यो कुराले गर्दाखेरि चाहिँ यसमा दुवै पक्षको कुरा छ। युवाहरूलाई पनि हामीले आह्वान गर्नुपर्छ, युवाहरू तपाईँले सुझबुझपूर्ण तरिकाको आन्दोलनहरू अगाडि बढाउनुहोस्। अनि बालेन सरकार, गृहमन्त्री सुदन गुरुङ लगायतलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हामीले आह्वान गर्नुपर्छ कि यो विषय तुरुन्तै टेक अन गरेर उनीहरूले ह्यान्डल गरून्।
ताजा खबर साथीहरू, ताजा खबर। हाम्रो गोर्खाको छोरो सुदन गुरुङ यति रातको 12 बजे वीर अस्पताल पुग्नु भएको छ। आज जसले आफ्नो शरीरमा पेट्रोल खनाएर देह त्याग गर्न खोजेका थिए त्यसको उद्धारको लागि आज सुरक्षाकर्मीहरूले वीर अस्पताल पुर्याउनु भयो। त्यो अवस्थामा आज रातको 12 बजे पनि हाम्रो जनताको गृहमन्त्री सुदन गुरुङ चाहिँ अस्पताल जानुभएको छ। उहाँलाई पनि ज्यानका जोखिम छन्, तर जनताको मलम लाउन कुनै हद पनि बाँकी राख्नु भएको छैन, जानुभएको छ। सँगसँगै हाम्रो बालेन शाह सम्माननीय प्रधानमन्त्रीले पनि इन्डियासम्म लाने घोषणा गरिदिनु भएको छ। सबै सचिवालयले विज्ञप्ति जारी गरेको छ। इन्डियाको उत्कृष्ट अस्पतालमा उपचार गराउने नेपालमा पोसिबल नभएको समेत जानकारी गराएको छ। खुसी लाग्यो। मृत्यु नै समाधान होइन, राज्यलाई नै घाटा हो। जताबाट नि विरोधमाथि विरोध गर्छन्, कसले के गर्ने होइन, यो देशै दलालले खाइसकेका देश, केही गरौँ भनेर आएको सरकारको विरुद्ध यसरी लाग्छ, कसले के गर्ने होइन। म त अचम्मै लाग्छ कि साथीहरू, केही बोल्न नै सक्दिनँ है। हाम्रो सरहरूलाई सल्युट छ भन्न चाहन्छु। खुसी लाग्छ, केही गर्नु होला, अब के भन्ने।
आज दिउँसो एकजना युवाले राहदानी विभाग अगाडि आफूले पार्किङ गरेर राखिराखेको मोटरसाइकलमा पुलिसले नो पार्किङ एरियामा राखेको मोटरसाइकल भनेर लक लगाइदिइसकेपछि उनले आफ्नै मोटरसाइकलबाट पेट्रोल निकालेर आफै आत्मदाह गर्ने कोसिस गरेर आगो लगाए। उनले पेट्रोल निकालेर पेट्रोल छर्किएर आफ्नै शरीरमा आफू जल्ने, आफूले आत्महत्या गर्ने गरी आत्मदाह गर्ने गरी आगो लगाइसकेपछि उनलाई चाहिँ त्यहाँबाट पुलिसहरूले उठाएर हस्पिटल लगेको छ। अब ती युवाले किन त्यसरी आत्मदाह गर्न कोसिस गरे भन्ने बारेमा बुझ्न खोज्दाखेरि ती युवा भनेको एउटा पठाओ चालक अथवा उनीले चाहिँ उक्त मोटरसाइकलबाट पठाउको काम गरिरहेको भन्ने कुरो पनि बुझिएको छ र उनले राहदानी विभाग अगाडि पार्किङ गरेर राखेको मोटरसाइकल उनले नन पार्किङ थियो या पार्किङ एरियामा राखेका थिए र त्यतिमै मात्रै त्यही पुलिसले मोटरसाइकलमा ताला लगाइदियो भनेकै उसमा उनले चाहिँ त्यही मोटरसाइकलबाट पेट्रोल झिकेर आत्मदाह गर्न खोजेका हुन् त भन्दा यसमा शङ्काको विषय छ साथीहरू। एउटा मोटरसाइकल पार्किङ गरेर राखेको ठाउँमा पुलिसले ताला लगाइदियो भन्दैमा चाहिँ पक्कै पनि कसैले पनि आत्मदाह गर्न सक्दैन, आत्महत्या गर्न सक्दैन, किनकि उनीभित्र धेरै ठुलो चोट अथवा धेरै दुःख पीडा लुकेको थियो कि भन्ने जस्तो पनि बुझिन्छ। तर उनले यसरी आत्मदाह गर्ने कोसिस गरिसकेपछि अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ, विभिन्न आफ्ना क्रिया प्रतिक्रियाहरू धेरैजनाले दिइराख्नु भएको छ भने अब उनको विस्तृत विवरण आउन बाँकी छ। उनले किन आत्मदाह गर्ने कोसिस गरे र एउटा मोटरसाइकल पार्किङमा राखेको बिल पुर्जी काट्नै नसकेर अथवा त्यसको जरिवाना तिर्नुपर्छ भनेर कति चाहिँ आउँथ्यो होला र हजुर? 200, 400, 500 जरिवाना आउँथ्यो होला र त्यो जरिवानाकै लागि मात्रै त्यतिले मात्रै उनले आत्मदाह गर्न खोजेका हुन् या उनीभित्र कुनै एउटा पीडा लुकिरहेको थियो, उनीसँग एउटा दर्दनाक लुकिरहेको थियो र त्यही दर्दनाकले उनले चाहिँ यो आत्मदाह गर्ने कोसिस गरेका थिए। यो बारेमा निकै ठुलो चासोको र निकै क्रिया प्रतिक्रियाहरू आइरहेका छन्। उनलाई अहिले प्रहरीले हस्पिटलमा लगेको छ र उनको उपचार भइरहेको छ र पक्कै पनि बाहिर भोलि यसको छानबिन हुनेछ र उनले किन आत्मदाह गर्न खोजे र के कारणले ऊ यसरी जलेर मर्न खोज्दै थिए भन्ने कुरो पक्कै पनि बाहिर आउला। तर अहिले उनको उपचार प्रक्रिया चलिरहेको छ र उनको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ र पक्कै पनि यो विषयमा किन यसरी मानिसहरू दुखी हुँदैछन् र आफूले आफैलाई जलाएर मर्न खोज्दैछन् भन्ने कुरो चाहिँ एउटा ठुलो विषय बनेको छ। यो घटनाले, आजको घटनाले जसरी एउटा पुलिस ट्राफिक पुलिसमाथि च्यालेन्ज गरे जस्तो देखिन्छ। पुलिसले मोटरसाइकलमा लगाइदिएको लककै कारणले उनले मोटरसाइकलबाट तेल झिकेर पक्कै पनि यसरी आफ्नो आत्मदाह गर्नु नपर्ने हो। तर के कारणले चाहिँ यो यस्तो भयो त भन्ने बारेमा खुल्दुली मचिएको छ र उनको उपचार भइरहेको छ। साथीहरू, यसको विस्तृत विवरण त पक्कै पनि पछि आउने नै छ होला। तपाईँहरूको विचारमा के लाग्छ, ती युवाले किन यसरी एउटा पुलिसले उनले पार्किङ गरेर राखिराखेको मोटरसाइकलमा लक लगाइँदैमा आफ्नो मोटरसाइकलबाट पेट्रोल झिकेर छर्किएर आत्मदाह गर्न खोजे होला त? के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोस् है।
यो आजकल नेपालमा के भएको हो, के भएको म बुझ्नै गाह्रो छ है। कोही कोही यो एमालेको आछी टिपेर खानेहरू अब सभामुखले अब कान सुन्छ कि भन्छ। अब लोकतन्त्र भन्ने एउटा पत्रकार रहेछ है त्यो एउटा, त्यसले चाहिँ फेरि भ्रम छार्दै रहेछ। अब न सरकारले साँच्चीकै यो सुकुम्बासीहरूले भोकै राखेको हो कि ए साँच्चीकै यो सुकुम्बासीहरू अलपत्र छारेको हो त यो सरकारले? यो कुरा त साँच्ची नै हुनु पर्यो। ए साँच्ची नै सुकुम्बासीहरू रुवाबासीमा छ त यो सरकारले अलपत्र राखेकै हो त? अलपत्र राखेको हो भने राखेको हो भनेर चाहिँ प्रमाण गरेर देखाउनु पर्यो यो लोकतन्त्र पत्रकारले। उसले देखाएको छ यो। अब हुनु त अब होला जस्तो पनि लाग्यो, किनभनेदेखि रवि लामिछानेले पनि यसको लागि म धेरै आपत्ति छु भनेपछि होला, यो पक्कै पनि होला है। यो गर्नु पाउँदैन, त्यस्तो गर्नु पाउँदैन। सुकुम्बासीलाई अस्ति कसरी भत्काएको छ त्यसै गरेर घर बनाएर दिनुपर्छ। बालेन सरकार ठिक छ, नबोल, नबोलेर काम गर, ठिक छ। अनि किन यो सुकुम्बासीहरू अलपत्र छोडेको त नि? हामीले तपाईँहरूले जिउ के भन्छ, जय जयकार, बालेन जिन्दाबाद, बालेन सरकार जय होस् भनेको चाहिँ के त्यो सुकुम्बासीलाई भोकमारी बोकाइरहनु हो? हामीले छोड्दैन त, छोड्दैन त। यो माओवादी, एमाले, कङ्ग्रेसहरूले देश बिगारेर खत्तम पारेको हुनाले हामीले तपाईँहरू छानेको हो, रोजेको हो, होइन? अब तपाईँले यस्तो गरेर सुकुम्बासीहरूलाई चाहिँ अलपत्र छोड्नु चाहिँ मिल्दैन। तर कुनै कुनै सुकुम्बासीहरूले त अब त्यो एमाले, कङ्ग्रेस, माओवादीहरूले चाहिँ क्यास दिएपछि यिनीहरूले त मान्छे त मार्छ भनेपछि के त जब रुनु नाटक गर्नुले त कत्रो कतिको ठुलो कुरा हो र? आँसु झर्नुले ठुलो कुरो हुँदैन। यो पैसा पाउँछ, पैसा पाएपछि त पैसा रहेछ सबैभन्दा ठुलो यिनीहरूलाई, होइन? एमाले, माओवादी, कङ्ग्रेस पार्टीको उनीहरूको झोलेहरू, होइन, तिनीहरूले देखाएको हो। यो अनुहार हेर्दा मोटो भैँसी जत्रो जत्रो छ है, भैँसी वनमा छारा छारेको भैँसीको अनुहार जस्तो भएको आइमाईहरू रहेछ, होइन? त्यो रुनेहरू सबै यो सुकुम्बासी हुँदै होइन, यो सुकुम्बासी होइन, यो हुकुमबासी हो। त्यो पनि एमाले पार्टीकै सन्तान हो। त्यो एमालेको पार्टीको मान्छेले चाहिँ नाटक गरेर हामीले खानु पाएन, हामीले लाउनु पाएन, हामीलाई यो भयो त्यो भयो भनेर यो कुरा गर्दैछ, होइन? यो राँडीहरूलाई, यो राँडीहरूलाई, मान्छेले बदनाम गर्ने राँडीहरूलाई कसम घिच्चरामा डोरी लगाएर सटकमा 10 चोटि उन्तो घिस्याउने, 10 चोटि उँभो घिस्याउनु पर्छ। यस्तो यो नभएको नभएको नाटक गर्ने राँडीहरूलाई अनुहार हेर त्यहाँ सुकुम्बासी हो, मोटाएर यत्रो यत्रो छ त्यो कुरो भनेको होइन। तर पनि सुकुम्बासीले अलपत्र छोड्यो भने राष्ट्रवाद सरकार पनि हामीले छोड्दैन, कसम मलाई छोड्दैन, त्यस्तै हो, छोड्दैन। कुरो बुझ्यो नि? त्यस्तो पनि गर्नुहुन्छ।
एउटा त समाचार छाप्ने मान्छेले भ्रम समाचार ल्याउँदो रहेछ, एउटा चाहिँ यो माओवादी एमाले पार्टीको त्यो झोलेहरूले झोलाभित्र पैसा हालेपछि जब आँखाबाट आँसु निकालेर नाटक गर्नुले कति कुरा हो र, के ठुलो कुरा हो र? यिनीहरूले पैसा पायो भन्दा मान्छे त मार्छ, अनि कसले विश्वास गर्ने तिनीहरूको नाटक? हाँ, तिमीहरूको नाटक कसले बताउने हो? थुक्क राँडीहरू, यो राँडा राँडीहरू कस्तो कस्तो राँडा राँडी हुँदैछ यो नेपालमा। मा झेक्ने अपुतलीको सन्दन यो आज पनि आँखा यत्रो यत्रो ठुलो, तेरो आँखामा फुल परोस्, तेरो आँखा फुटोस्, तेरो आँखामा किरा परोस्, साला राँडीको बच्चाहरू। होस गरेर समाचार छाप्नु, होस गरेर काम गर, होस गरेर यो गर है। राष्ट्रपति सरकारले जोग्न चला, हामीले जोग्न चला। राष्ट्रपति सरकारले पनि त्यो सुकुम्बासीहरू आलापत्र छोड्यो भने कसम होला छोड्दैन तपाईँहरूलाई पनि हामीले। कुरा बुझ्यो नि? राम्रोले राम्रो, नराम्रोले नराम्रो भन्ने हो हामी। हर्क साम्पाङले उता दार्चुलामा पुल बनायो, हामीले राम्रो बनेको छु। उहाँले मुख बजायो, हामीले नराम्रो बनेको छु। त्यस्तै हो, उहाँले पहिले राम्रो काम गर्यो, हामीले मानेको हो, हामीले जय माटो भनेको हो, नभनेको होइन। संस्कृति पार्टीमा आएर हामी पनि सहयोग दिने भनेर हामीले कुरा गरेको थियो। मैले पनि संस्कृति पार्टीको एउटा कार्ड दिन्छु भन्नुभएको थियो। त्यस्तो त्यस्तो कुराहरू हुन्छ। राम्रोले राम्रो, नराम्रोले मा ज्याग्नेहरू के खानेर निकाल्छ त सालाहरू। हेर खबुत्तार, त्यो सुकुम्बासीहरू रुवाउने होइन। तर हुनु त यो सुकुम्बासी चाहिँ हुँदै होइन, ल हुँदै होइन मा ज्याग्नेहरू।
छैन त गजबको कुरा साथीहरू, हाँसो लाग्ने कुरा, एकदमै गजबको जोक छ होइन त। आन्दोलन गर्छौँ रे, एकदमै दसैँ पछाडि ठुलो आन्दोलन गर्छौँ रे। यिनीहरूलाई के लागेको होला क्या? अब जनताले यस्तो पत्ता साफ त गरिदिइहाल्यो कि यिनीहरूको आन्दोलनमा को जाला क्या? यिनीहरूको दुई चारजना कार्यकर्ता बाहेक को जाला कि यिनीहरूको आन्दोलनमा? र अर्को कुरा, आन्दोलन कुन विषयमा आन्दोलन गर्ने, के कुरा अपुग भएर आन्दोलन गर्ने क्या? के कुरा? बालेन शाहले भ्रष्टाचारीहरूलाई जेलमा हाल्यो भनेर आन्दोलन गर्ने, बालेन शाहले चाहिँ पुराना काण्डहरूको छानबिन गर्न थाल्यो भनेर चाहिँ आन्दोलन गर्ने, अनि हिजोको जस्तो बलात्कार गर्न पाइएन, चेलीबेटीको चाहिँ अस्मितासँग खेल्न पाइएन भनेर आन्दोलन गर्ने। आन्दोलन चाहिँ कुन विषयमा आन्दोलन गर्ने? एमालेका दुईजना मान्छेलाई त बलात्कारको आरोप लागेको छ, माइती घर मण्डलामा मान्छेहरू चाहिँ त्यहाँ धर्ना बसिरहेका छन्, त्यस्तो छ। अब आन्दोलन चाहिँ कुन विषयमा गर्ला नि कि यिनीहरूले? खान पाइएन भनेर आन्दोलन गर्ने कि लुट्न पाइएन भनेर आन्दोलन गर्ने कि 35 वर्षसम्म हामीले देश लुट्यौँ, अझै हामीलाई लुट्न पुगेको छैन, हामीले अझै लुट्न पाउनुपर्छ, हामीले अझै खान पाउनुपर्छ भनेर आन्दोलन गर्ने कि कुन विषयमा आन्दोलन गर्लान् क्या? कि त बालेन शाहले चाहिँ जनताको लागि सहजीकरण गर्यो, जनताको लागि चाहिँ ड्राइभिङ लाइसेन्सहरू 5 वर्षमा 4 वर्षमा आउँथ्यो, अहिले चाहिँ 2-3 महिनामा दिइरहेको छ, होम डेलिभरी गरिदिइरहेको छ, त्यो विषयमा आन्दोलन गर्ने कि कुन विषयमा गर्ने होला क्या आन्दोलन? बिचौलियाहरूलाई चाहिँ हटाइयो, लुटपाट गर्ने तस्कर गर्ने मान्छेहरूलाई चाहिँ झपाझप छोपिएको छ, कुन विषयमा चाहिँ आन्दोलन गर्ने हो त? र अर्को कुरा, यिनले मनको लड्डु घिउसित कसरी खाइरहेका छन् त भन्दाखेरि बालेन शाहलाई अब रवि लामिछानेले निकाल्छन्, हटाउँछन् रे, कति न उसँग सल्लाह गरे जस्तो क्या, आफ्नो मनको कुरा, आफ्नो मनको के भन्छ त्यो सपनाको संसार चाहिँ बाहिर बताइरहेको छ क्या, सपनाको महल बनाइरहेको छ कि बालेन शाह र रवि लामिछाने बिचमा फुट आयो भने ओहो हाम्रो त त्यसपछि त मालामाल भइहाल्छ, फेरि हाम्रा दिन उनी दिन उनी मासु हाम्रा फर्किहाल्छन् जस्तो लाग्छ होला क्या। यिनीहरू त प्रार्थना गरेर बस्छन् होला क्या बालेन शाहको र रवि लामिछानेको फुट होस् भनेर, किनकि थाहा छ नि त यो एकता रवि र बालेन बिचको मात्रै एकता थिएन क्या, यो एकता भनेको नेपाली जनताहरूको एकता थियो क्या, यो भ्रष्टाचारीहरूको चाहिँ उठीबास लाग्ने दिनको सुरुवात थियो क्या। यो एकता एकता मात्रै थिएन, अपराधीहरूको देश लुटी खान पल्केकाहरूको चाहिँ उठीबास लाग्ने दिनको सुरुवात पनि थियो। त्यो भएको कारणले गर्दाखेरि मनको लड्डु घिउसित खाइरहेछ। रवि लामिछानेले त्यस्तो कहिले पनि गर्ने छैन क्या, बालेन पनि त्यतिसम्म पङ्गु अबुझ पनि छैनन् क्या, त्यो एकदमै पार्टीभित्र गलतै गरिदिइहाल्ने, एकदमै पार्टीले चाहिँ हटाउनै पर्ने बाध्यता आउनु पर्ने खालको काम बालेन शाहले पनि गर्ने छैनन्। कस्तो खुसीले भन्दैछ क्या, उसैसँग सल्लाह गरे जस्तो, रवि लामिछानेले उहीसँग सल्लाह गरे जस्तो क्या, उसैले चाहिँ सिकाए जस्तो अब बालेन शाहलाई हटाउँछन्, यस्तो गर्छन् उस्तो गर्छन् अनि खाना पाउला भन्न ठानेको होला। इस खगेन्द्र सुनुवारको यो गर्जन सुन्नु साथीहरू, उनी भन्छन् बाँदर मार्नेलाई समेत कारवाही हुन्छ भनेपछि बानेश्वरमा मान्छे मार्नेलाई कारवाही कहिले हुन्छ? एकैछिन यो कुरा सुनौ।
मेरो आमाको जस्तै यहाँका धेरै जेनजी आमाहरूको प्रश्न छ, मेरो छोरो हतियारधारी थियो कि आतंककारी थियो, के कारणले गर्दा हत्या गरियो? मेरो आमाको यो पनि प्रश्न छ। अहिले आरक्षभित्र बाँदर मार्नेलाई कारवाही हुन्छ भने बानेश्वरमा जेनजी मार्नेलाई कहिले कारवाही हुन्छ भनेर मेरो आमाहरूले सोधिरहनु भएको छ।
आरोपमा जेल परेकाहरू हात खुट्टामा नेल लगाएर जेलमा बसिरहेका छन्, तर 23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्। तिनलाई कहिले कारवाही हुन्छ, म यहाँबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
रासोपालाई भोट हाल्ने 51 लाख जनताको तमाम जनताको प्रश्न हो यो। भदौ 23 गते जेनजीहरूको रगत पिउने मान्छेहरूलाई कारवाही कहिले हुन्छ? कारवाही कहिले हुन्छ? ती जो चाहिँ भ्रष्टाचार व्यथिति कुशासन विरुद्ध चाहिँ नारा लगाउँदै गएका थिए, आन्दोलनमा गएका थिए, तिनीलाई के कसुरमा किन मारियो? उनको चाहिँ के दोष थियो? उनले चाहिँ के काण्ड गरेका थिए अथवा के अपराध गरेका थिए र मारियो? उनले यो दमदार तरिकाले दिएका छन्, एकदमै चित्त बुझेको छ। उनको के कसुर थियो त? आन्दोलनमा गएकै कारणले मारिदिने, मान्छे मारिदिने? यदि त्यसो हो भने माइतीघरमा प्रायः जसो दिन प्रतिदिन आन्दोलन हुन्छ, त्यसरी नै मान्छे मार्न थाल्ने हो भने यो देशको जनसङ्ख्या कहिलेसम्म टिक्ला अथवा यो देशको जनसङ्ख्या कहिलेसम्म रित्तेला? तपाईँ आफै विचार गर्नु त। यो मान्छे मार्ने बिना कसुरका जो जेनजीहरू थिए, अबोध जेनजीहरू, तिनलाई मार्ने मान्छेलाई कहिले कारवाही हुन्छ? यो 51 लाख जनता जसले चाहिँ रासोपालाई भोट हालेका छन् ती तमाम मान्छेको प्रश्न हो। खगेन्द्र सुनारले भने जस्तै बाँदर मार्नेलाई, जनावर मान्छे मार्ने मान्छेलाई त कारवाही हुन्छ भनेपछि अरे यार, कति मान्छेको कोख रित्तिएको छ, कति आमाको कोख रित्तिएको छ, बिचरा स्कुल पढ्न गएको सन्तान कहिले नफर्किने गरी अवस्था आएको छ, कति पीडा भएको होला। न्याय त पाउन पर्यो नि। दोषी को थियो थिएन म भन्ने पक्षमा छैन, तर न्याय त पाउन पर्यो होला नि। ती जेनजीहरूले न्याय त अवश्य पनि पाउन पर्यो।
तपाईहरुलाई विश्वास छ रासोपा नफुटिकन 5 वर्ष यो सत्ता टिक्ला? मलाई रत्तीभर विश्वास छैन साथीहरू, रत्तीभर। नेपाली जनताले जुन आशा अपेक्षा देखेर भोट हालेका थिए पुरा होला तपाईहरुलाई आशा छ? मलाई कति पनि आशा छैन साथीहरू, कति पनि। तपाईहरुलाई के लाग्छ कमेन्ट गर्नु होला आदरणीय साथीहरू। तर रवि लामिछानेको पार्टी कम्तीमा पनि 5 वर्ष नटिकोस् भन्ने चाहना चाहिँ मेरो होइन, टिकोस्। यो भिडियोलाई लाइक कमेन्ट फलो गर्न चाहिँ नभुल्नु होला साथीहरू। प्लस चिन्ह दबाउँदा तपाईँको पैसा चाहिँ लाग्दैन है साथीहरू। चाहे म निराशावादी होस्, चाहे म अप्टिमिस्टिक होस्, चाहे पेसिमिस्टिक होस्, त्यो मेरो कुरा भयो, तर मलाई रत्तिभर भरोसा छैन साथीहरू। बालेन शाहको छुट्टै गुटको छलफल भएको छ, बालेन शाहको गुटको छलफल भएको छ, सुरुवात भइसकेको छ, सुरुवात भइसकेको छ, यति कुरा बुझ्नुहोस्। समाचारहरू आउन थालिसकेका छन्, म त्यो समाचारलाई आधार मानेर भन्दैछु। बालेन शाहको गुटको छुट्टै भेला भएको छ। कारण के भन्दाखेरि रवि लामिछानेले आफूलाई सभापतिमा थप शक्तिशाली बनाउँदै संसदीय दलको नेता नै प्रधानमन्त्री हुन्छ, संसदीय दलको नेतालाई बोलाउन सक्ने क्षमता, बोलाउन सक्ने तागत, शक्ति त्यो चाहिँ सभापतिमा रहने गरी थप शक्तिशाली बनाएको छ रवि लामिछानेले आफूलाई। र भोलि इनकेस रवि लामिछाने इन्डिया गएर आइसकेपछि आक्रामक रूपमा आफू यसरी लागेका हुन्, उनी प्रधानमन्त्री बन्नका लागि हरेक कुरा गर्न सक्छन्। तपाईँहरूलाई थाहा छ, हिजो पनि रवि लामिछानेको उदय शालिग्राम पुडासैनीले आत्महत्या गरिसकेपछि उदय भएको हो। यो कुरा कसैले नो भन्न सक्दैन। भन्छ हामी चितवनको मान्छेलाई हामीलाई थाहा छ रवि लामिछानेको राजनीतिक सुरुवात नै तपाईँको चाहिँ कहाँबाट सुरुवात भयो भने शालिग्राम पुडासैनीको मृत्युपछि भयो। शालिग्राम पुडासैनीको मृत्युपछि भएको मृत्युपछि उनको चाहिँ राजनीतिक परिवर्तन, त्यसपछि चितवनमा आएको जुन आम जनताको सपोर्ट, त्यसलाई उनले राजनीतिक रूपमा ढालेका हुन् र त्यसैको आज चाहिँ तपाईँको चाहिँ त्यसैको जगमा आज राजसभा उभिएको छ। स्पष्ट कुरा भन्ने हो भने रवि लामिछानेले आफूलाई जति शक्तिशाली बनाए त्यति बालेन पक्षहरू सशङ्कित भए। बालेन पक्षका भनिएका भूपदेव शाहलाई पनि रवि कित्तामा लागेर काम गरेको भन्ने खालको आरोप लागिसकेको छ साथीहरू। अब तपाईँले बुझ्नुहोला, बालेन शाह पक्षधरबाट भूपदेव शाहलाई महामन्त्रीको प्रस्ताव छ मनोनित गर्ने। अब रवि लामिछाने सभापति भएको नाताले छुट्टै खालका कति होइन उनको चाहिँ आफ्नो पार्टीको विधानअनुसार गर्नुपर्ने हुन्छ, तपाईँको चाहिँ मनोनयन गर्नुपर्ने हुन्छ। त्यो मनोनयनमा पनि यहाँ झगडा हुनेवाला छ, हेर्नुहोस् लडाइँ हुनेवाला छ। अब एउटा कुरा के हो भने साथीहरू, हामीलाई फुट होस् भन्ने चाहना चाहिँ पटक्कै होइन है। फेरि हामीले देखेका छौँ 2007 साल यता काङ्ग्रेसले रोपेको बिउ फुटको र जुटको, फुटको र जुटको बिउ तपाईँको चाहिँ माओवाद हुँदै राप्रपासम्म कसरी आएको छ भन्ने कुरा हामीले देखिरहेका छौँ। त्यसो भएर रासोपा जोगिन्छ, यही समाजको चाहिँ दल हो, यही समाजको मानिसहरू भएको पार्टी हो। त्यो भएर रासोपा रहिरहन्छ र 5 वर्ष सरकार टिकाइरहन्छ भन्ने कुरामा मलाई चाहिँ यो कुरामा दम पनि लाग्दैन, विश्वास पनि लाग्दैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला आदरणीय साथीहरू। तर रवि लामिछानेको पार्टी कम्तीमा पनि 5 वर्ष नटिकोस् भन्ने चाहना चाहिँ मेरो होइन, टिकोसै भन्ने चाहना हो।
जनताको मुद्दा सम्बोधन के गर्छ, देश बचाउँछ बचाउँदैन, त्यो कुरा गौण विषय भयो। यिनीहरू आफै अब राजा बन्ने अवस्थामा लागिरहेको जस्तो देखिन्छ। मर्निङ सोज the day भने जस्तो हेर्दै गर्दा गरिब भुइँ मान्छेहरूलाई जुन दलको सरकार आए पनि लातै हानेको छ र जुन देशमा गरिब जनताको जनता नै होइन जस्तो व्यवहार गरिन्छ, गरिब जनताको घाँस बाँस कपासको संविधानले नै ग्यारेन्टी गरेको कुरालाई पनि ग्यारेन्टी गरिँदैन। अनि त्यसपछि सरकार मुइमत्त भएर शक्तिको उन्मादमा लागेर जनतालाई तपाईँको धरपकड गर्ने, तहस नहस पार्ने, होइन, एउटा चाहिँ रोजीरोटीका कुराहरूलाई रोकिदिने, काम गरेर खाने वातावरण नबनाइदिने, अनि पासपोर्ट चाहिँ घर घरमा लगेर दिने, यो जुन परिपाटी देखिएको छ यसले निको चाला चाहिँ लिएको छैन, निको चाला देखाउँदैन साथीहरू। ती जेन्जीहरू केपी ओली प्रचण्ड देउवाहरूले 35 वर्षसम्म गरेको लुटको विरुद्धमा आएका थिए भने ती जेन्जी फेरि यो सरकारको लुट र बेथितिको विरुद्धमा पनि आउन सक्छन् भन्ने कुरामा हेक्का रहनुपर्छ। हिजो हेलिकप्टर चढेर भाग्नेहरू बाँचे, भोलि हेलिकप्टर चढ्न पनि नपाउने सक्ने कपडा पनि लाउन नपाउने अवस्था बन्न सक्छ। यो कुरा पनि हेक्का रहनुपर्छ। यो विशेष गरी शासकहरूमा यो हेक्का रहनुपर्छ साथीहरू, शासकहरूमा यो कुरा हेक्का रहनुपर्छ। जनताले जहिले पनि नयाँ कुरा, जनताले जहिले पनि तपाईँको सकारात्मक कुरा, जनताले जहिले पनि विकास र शक्ति इनर्जी खोजेका छन्। देशको सार्वभौमता अखण्डता सुरक्षित रहोस्, देशको विदेश विश्वभर प्रचार चर्चा होस्, नेपाल जस्तो देश भनेर गर्व गर्ने अवस्था बनोस्। तपाईँको चाहिँ इन्डियामा नेपालीलाई चौकीदार भन्ने अवस्था छ, साउदी कतारहरूमा नेपाललाई लेबर भन्ने चलन छ, अनि तपाईँको चाहिँ इजरायल र अमेरिका युरोपतिर नेपालीहरूलाई दास कमारा कमारी भन्ने अवस्था देखिन्छ साथीहरू। यो कुराबाट उन्मुक्ति पाएर नेपाल पनि एउटा चाहिँ सोभरेनिटी भएको कन्ट्री हो, आफ्नै शक्तिमा चाहिँ अडिएको छ, आफै शक्तिशाली छ। यसलाई कसैको साथ पनि चाहिँदैन, कसैको भिख पनि चाहिँदैन, अनुदान पनि चाहिँदैन, कसैका माको देशमा मान्छे काम गर्न जाने होइन, यिनीहरू बिजनेस गर्न जान्छन् भन्ने अवस्था पुऱ्याइदिनुहोस् न। त्यसपछि यो सरकार त्यसै सफल भइहाल्यो नि। यो गर्न चाहिँ नचाहने, आफ्नो शक्ति र सत्ताको उन्मादमा उन्मुक्ति भनौँ न, आफ्नालाई चाहिँ उन्मुक्ति दिइरहने, अरूलाई चाहिँ खाँदिरहने, जेल हालिरहने गर्ने हो भने यो पनि के हो त, एउटा प्रतिशोध हो। प्रतिशोधले फेरि के हुन्छ, भोलि अर्को सत्तामा आउँछ, फेरि यिनलाई जाग्छ, यिनले अहिले अर्कालाई जाग्छन्, हिजो अर्काले अर्कालाई जागिरहेको थिए, यो चलिरहन्छ साथीहरू। र यो चलिरहन्छ, यो जीवन चक्र हो, जीवन चक्र हो, चलिरहन्छ। यसले चाहिँ कुनै पनि एउटा चाहिँ देशलाई हित गर्छ भन्ने हामीलाई लाग्दैन। तर राजसभाको सरकार टिकी नै रहोस्, राजसभाको पार्टी नफुटोस्, हाम्रो कामना छ साथीहरू। धन्यवाद।
साम्पाङज्यूले सदनमा उठाएको यो कुरा तपाईहरुलाई कस्तो लाग्यो? प्रधानमन्त्री बालेन शाहलाई गाली गरेकै आधारमा एक व्यक्तिलाई अब अहिले पक्राउ गरिएको छ हैन। अब यो तरिकाको गाली गलौज र यो तरिकाको अपमानजनक शब्द त प्रधानमन्त्री बालेन शाहलाई मात्रै होइन, यी प्रत्येक नेताहरूलाई, प्रत्येक मन्त्रीहरूलाई, प्रत्येक सांसदहरूलाई आउँछ। यति मात्र नभएर हर्क साम्पाङज्यूलाई त ज्यान मार्ने धम्की सहित घरमा आगजनी गरिदिन्छुसम्म भन्ने खालको धम्की आएको थियो। उहाँले साइबरमा गएर त्यसको केस पनि गर्नुभएको थियो। तर ती व्यक्तिहरू अहिलेसम्म न पक्राउ परेका छन्, न अनुसन्धानको घेरामा आएका छन्, त्यो पनि छैन हैन। अनि हो यसै विषयमा उहाँले राख्नु भएको कुरा हो यो। यो कुरा चाहिँ प्रधानमन्त्रीलाई गाली गर्दा मात्रै लागू हुने हो, प्रधानमन्त्रीलाई गाली गर्दा मात्रै यसरी पक्राउ गरिने हो कि अन्य सांसदहरू नेताहरूलाई पनि गाली गर्दा, त्यो तरिकाले अपमान गर्दा, अपहेलित गर्दा र धम्की दिँदाखेरि पक्राउ गरिने हो भन्ने कुरा उहाँले सदनमा उठाउनु भएको हो। वास्तवमा यो कुरा एकजनामा मात्रै लागू हुनु हुँदैन क्या, यो कुरा चाहिँ सबैमा लागू हुनुपर्छ।
भन्दैछ भने मलाई राजा बनाइदेऊ न त भन्दैछ क्या। राजा यिनीहरूले ल्याउने अरे, यसले ल्याउने अरे राजा होइन। अनि म भएन भने बरु मलाई राजा बनाइदेऊ न भन्दैछ। सालै घरबेटी बलात्कारी, जुन कोठामा जुन घरको जुन घरबेटीको घरमा बसे कोठा भाडा लिएर त्यसलाई नै बलात्कार गर्ने यही मान्छे हो है। त्यो घरबेटीले अब कतिखेप मुद्दा हाल्यो, अब त्यो के भएर दर्ता भएन कि न यसले अब के गरेर कसो कसो, त्यति बेला एमालेको सरकार थियो, केपी ओलीको गएर 3-4 दिन सायद अब तल पानी हालिदियो होला होइन, उयोबाट कन्डो धुने काम गरिदियो होला, त्यस पछाडि केही पनि भएन क्या। अब अहिलेको सरकारले केही अब फेरि पनि उयो भयो भने हुन्छ होला। अनि यसलाई राजा बनाउनु अरे, यसको अनुहार हेर्दा राजा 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 होइन, यसलाई चाहिँ नि राजा चाहिँ बनाउनु पर्छ यसलाई। कहाँ भन्दाखेरि त्यो के अरे यता माथि भोजपुरतिर चाहिँ पुरै बाँदरले दुःख दिइरहेको भन्दैछ नि, त्यता लगेर त्यो बाँदरहरूको चाहिँ राजा बनाउँदा हुन्छ क्या यसलाई। कमसेकम त्यहाँ राखिदियो भने बाँदरहरू आउँदैन क्या देखेर, यसको अनुहार देखेर बाँदरहरू पनि तर्सिन्छ यसको अनुहार देखेर। राजा बनाइदियो भन्दैछ। यस्ता यस्ता नमुनाहरू छ क्या नेपालमा। अनि यस्ता यस्ता चाहिँ अब पहिले हर्क साम्पाङलाई गएर धरानमा गएर चाहिँ पुरा खुट्टा ढोगिरहेको थिएँ, त्यस पछाडि त्यहाँबाट पनि अलिकति केही नहुने भनेपछि त्यस पछाडि केपी ओली चुनावमा पुरा झापाको भक्का केपी ओलीको जित पक्का भन्दै हिँडिरहेको केपी ओलीले लोकपा खायो होइन। त्यस पछाडि अहिले अब मलाई राजा बनाऊ भन्दैछ। दुर्गा प्रसाईले भेट्यो भने यसको जगल्टा कुन दिन उखाल्छ क्या, उखाल्नु चाहिँ होइन। अब यस्तो अघि मैले भन्ने अर्को अगाडिको भिडियोमा यस्तोहरूलाई इन्टरभ्यू लिनु जान्छ। अब बेरोजगारी पत्रकार केही पनि छैन काम, कसलाई इन्टरभ्यू, अरू ठुलो मान्छेहरूले इन्टरभ्यू दिँदैन। अनि यस्ता यस्ता यी बुवासोहरूलाई समाजको धब्बाहरूलाई होइन मागेर टिकटकमा लाइभ बसेर मागिरहेको हुन्छ जाँड खाएर। अनि यस्तो यस्तो मान्छेहरूको चाहिँ अनि इन्टरभ्यू लिएर अनि सामाजिक सञ्जालमा हाल्छ होइन। अनि यो को हो? यसले देशको लागि के गरेछ? घरबेटी बलात्कार गर्ने मान्छेलाई समाजमा ल्याएर प्रस्तुत गरिरहेको हुन त यसलाई बलात्कारी भनेर प्रस्तुत गर्नु त ठिकै हो। ओ हजुर बोलिदिनु पर्यो हाम्रो मिडिया भन्दा यो यसले के गरेको छ देशको लागि चाहिँ? इन्टरभ्यू लिनु जाऊ न, गाउँमा पढाएर आएको शिक्षकहरूको, दुःख पाएको शिक्षकहरूको इन्टरभ्यू लिनु जाऊ, दुःख पाएको मान्छेहरूको चाहिँ स्टोरी देखाऊ होइन। कृषि गर्ने मान्छेहरूको गएर चाहिँ त्यो भिडियोहरू हाल्दै उनीहरूको पनि अलिकति फाइदा हुन्छ, जसले चाहिँ फार्महरू चलाइरहनु भएको छ तिनीहरूको गएर गर। यो गदाले न देशलाई न समाजलाई न के कसलाई के एउटा योगदान, एउटा चारनाको योगदान दिएको गरेको छैन। अनि यस्तोको इन्टरभ्यू हालेर अब होइन यो बेरोजगारी मिडियाहरूले कमाइ खाने भाँडा बनाएको छ है। अब भन्नु त धेरै मन लागेको थियो, यो बुवासोसँग त म एकताल टिकटकमा पनि डिबेट परेको छ, म लाइभमा जोडेको थिएँ कि योसँग, तर म त्यति बेला लाइभमा मेरो लाइभ होइन यसको लाइभमा म गएको थिएँ, निकै गफ दिँदै थियो, एकछिनबाट मलाई हटायो, हटाउनु चाहिँ होइन, मैले एक दुईवटा गफ दिएको थिएँ। यस्ता यस्ता यी गुहरूसँग होइन, यस्ता यी झारेहरूलाई देखाएर समाज हाम्रो मिडिया बनाउँदाहरूले के गर्नु खोजेको? तिमीहरू सच्चा मिडिया हो होइन, तिमीहरू चाहिँ खोज पत्रकारिता गर्नु चाहन्छौ भने गाउँतिर छिर क्या, अलिकति गाउँभित्रतिर छिर, दुःख पाएको मान्छेहरूको स्टोरी देखाऊ, उहाँहरूले सहयोग पाओस्, शिक्षा नभएको ठाउँमा गएर चाहिँ यस्तो छ भने सरकारलाई खबरदारी गर। त्यस्तो त छैन तिमीहरूलाई। तिमीहरूलाई कोठाभित्रमा राखेर यही यस्ता यी बकमफुचे यी बलात्कारीहरूलाई ल्यायो होइन, अनि हजुरले बोलिदिनु पर्यो भने 200-400 दियो, अनि मनपरी बोल्नु लगायो, अनि भिडियो पिस पिस पार्दै सोसियल मिडियामा हाल्यो, अनि डलर कमायो। तिमीहरूलाई पनि नि मैले भने नि अघिको मुला, तिमीहरूलाई चाहिँ मुला होइन कोला क्या, काँचो कोला ठुलो हुन्छ नि, धुस्रे के भन्छ नि ठुलो खालको, त्यो खुवाउनु हाल्नु पर्ने क्या काँचो बोक्रैसँग, तिमीहरूको तल आन्द्रासँग पुग्ने गरी साले गधाहरू।